अब गाइस ल, अब हामी चाहिँ अब जय नेपाल सरजी।
हजुर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
यो के अरे चौरीको ब्लडवाला खान्छ नि?
उही तलै हो सर।
तलै हो। ब्याक टु पोखरा। ब्यागहरू पुरै प्याक भइसकेको छ गाइस। अब चाहिँ फेरि होटल यो मुनि छ, चेकआउट गरेर त्यसपछि निस्किने हो है गाइस। ल अब ब्याक टु पोखरा। ल गाइस, अब हामी चाहिँ यहाँ होटलदेखि चेकआउट भएर पनि निस्किसकेको छु। यो चाहिँ मुक्तिनाथकै बजार हो। यस्तो छ गाइस। ल अहिले मौसम पनि एकदम खुला छ। घोडाले भक्तजनहरू जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसपछि हिँड्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ यो सुविधा पनि यहाँ रहेको छ। त्यसपछि घोडा पनि चढ्न सक्नुहुन्न, उहाँहरूको लागि अझै चारजना मान्छेले दायाँ बायाँ गरेर यसरी फेरि त्यो डोलीमा जस्तो गरेर नि बोक्नुहुन्छ। त्यसको कति हो कस्ट त्यो त मैले अलि बुझ्ने मौका पाएन, तर पनि सेवा सुविधा चाहिँ यहाँ भरभरकै छ। सिर्फ पैसा मात्रै तपाईँले फाल्नुपर्छ, सबै थोकको व्यवस्था यहाँ छ है गाइस। ल अब यहाँदेखि चाहिँ चलक्क ल हेर्नुहोस्, वाइड अफ भ्यू कस्तो दामी छ होइन। ल अब सधैँ यहीँ बसेर पनि नहुने, अब जान पर्यो। ल गाइस है, यो चाहिँ यहाँ होटलहरू यताउता जाने ठाउँ हो। त्यसपछि यो माथि चाहिँ पुरै बस पार्कहरू हो। र अब मुक्तिनाथ चाहिँ यहाँदेखि हामीले बाई गरिसकेका छौँ। अब हामी तल जान्छौँ जोमसोम, जोमसोमबाट फेरि तल मार्फा, मार्फाबाट तल अझै कुन कुन ठाउँ हुँदै जान्छ मलाई एक्ज्याक्टली थाहा छैन गाइस। लेक पनि छ यहाँ, त्यो लेक पनि घुम्ने हो। त्यसपछि यो तलको गाउँ चाहिँ के अरे कागबेनी हो है गाइस। कागबेनी यस्तो हावा चल्ने रहेछ गाइस। ल गाइस, अहिले तल झरिसकेको छ, सबै दर्शन गरेर तल झर्ने प्रक्रियामा छ। धेरै जस्तो झर्दैछ, बिहेको जन्ती या कोही नेतागिरीलाई स्कटिङ गरे जस्तै छ यहाँ, सर स्कटिङमा चल्दैछ गाइस है। यसरी हेरिहाल्नुहोस्, यहाँको 10 बजे हेरिहाल्नु यहाँ स्क्रिनमा 10:16 भइरहेको छ। अहिले यति बेला बिहानै भनौँ, बिहान बिहान पखै भनौँ, बिहानको वेदर चाहिँ यस्तो ठाउँ नै छ कि गाइस। यता पनि देखिएको जस्तो लागेको छ है मलाई। तपाईँले हेर्दा पनि सायद मजा आयो, रस नचल्ला रस। यस्तो मरुभूमि जस्तो छ। तलबाट पनि आउँदैछ गाडी घोडा। अब यिनीहरूको चाहिँ दर्शन गर्ने, फेरि तल फर्किने, यस्तै सिलसिला चलिरहेको छ गाइस है। लु वा राइट होला यिनीहरू। ल बुलेटको रहेछ है, बुलेटको र्याली केटाहरू केटी पनि रहेछ, केटी पनि रहेछ गाइस। पुरा खैरे यो पार्टी रहेछ। ल गाइस, ल गुम्बा लेक हामी चाहिँ यतापट्टि लाग्यो। जोमसोमदेखि मुस्ताङदेखि आउँदै गर्दाखेरि, मुक्तिनाथदेखि आउँदै गर्दाखेरि जोमसोम ठ्याक्कै त्यसैबाट लेफ्ट लाग्यो भने चाहिँ गुम्बा लेक आउने रहेछ। त्यसको अगाडि जहाँ आउँदा आउँदै देखो गाइस कस्तो छ आम्बो, चट्टान मान्छे दामी दामी। ल गाइस, यो चाहिँ लेक हो, यो चाहिँ मजाको लेक रहेछ। यहाँ हामी आयो, फोटो भिडियो खिच्यो मजाले। यस्तो लेक छ, हरियो छ है पानी, यो दामी छ गाइस। यता गयो, यहाँ गुम्बा छ, गुम्बा दामी गुम्बा छ गाइस। यसो यहाँ यस्तरी आयो, यस्तरी आयो, यस्तरी आयो। यो छ गाइस चाहिँ यहाँको एरिया फेमिलेसन गरिदिइहालेँ हजुरहरूलाई। लास्टै हावा चलेछ, त्यही भएर एकदम धेरै बेर काम गर्नु बोल्नै सकेन कि, अनि त्यो भएर नभए मजाले भिडियो बनाउँथेँ। ज्याकेट स्याकेट खोलेर फोटो सोटो खिच्यो गाइज है। त्यसपछि यहाँ यो डमी छ, यहाँ चाहिँ यो चाहिँ फोटो खिच्ने हो। यसमा यस्तो छ गाइज है। यो चाहिँ धम्बुलेक, यो धम्बुलेक भन्छ है गाइज। यो जोमसोम ठ्याक्कै जोमसोमको अपोजिटमा पर्छ। तपाईँहरू यहाँ आउनुभयो भने यतातिर पनि यसो टाइम स्पेन्ड हुन्छ, रमाइलो छ, आउनु होला है गाइस। ल अब हामी चाहिँ यहाँबाट निस्किन लागेको जोमसोमबाट मार्फा गएर चाहिँ यो जेरी गल्ली रहेछ, त्यहाँ त्यो फोटो भिडियो लिन्छौँ हामी। त्यसपछि के कस्तो रहेछ घुमफिर गर्छौँ, अनि त्यसपछि फेरि बाटो लाग्छ है गाइस। ल गाइस, धम्बुले घुमेर चाहिँ हामी फर्किसकेको। अहिले यहाँ जोमसोमको चोकमा आइपुग्यो। यहाँबाट राइट गयो भने चाहिँ माथि मुक्तिनाथ पुग्छ, भोलिङ भोग पनि छ। यता गयो भने चाहिँ अब मार्फा।
त्यही बाटो नछोडी जानुहोस्।
त्यो वाला नि मेला हो है?
मेला, त्यहाँ मेला छ। यो यो मार्फादेखि त्यही बाटैमा होइन, त्यहाँ सोध्नु होला।
हजुर मार्फै गाउँमा, गाउँको वरिपरि हो।
त्यही त्यही मार्फा गाउँदेखि अलिक तलतिर।
ए हजुर ल हुन्छ, ल धन्यवाद, ल ल जय नेपाल सरजी है।
हो।
ल गाइस, त्यो चौरीको ब्लड खाने मेला लागेछ भन्दै हुनुहुन्थ्यो, त्यो भएर त्यतै जोमसोममै हो कि तल हो भनेर सोधेको, तल रहेछ गाइस। ल यो स्पिच हामी क्रस गऱ्यौँ गाइस। कस्तो मेघ, कस्तो हावा चलेछ, तेज हावा, कस्तो तेज हावा चलेछ है। फ्ल्याग हेरेर तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो हावा चलेछ, मेरो बाइक झन्डै ढलाइदिएको कि। ओ गड, क्यापै नसमाएको भए त्यहाँ त्यस्तो छ गाइस। खासै केही त छैन, यो चाहिँ मेन जोमसोम सिटी, यहाँ चाहिँ पर्यटकहरू बोक्नेवाला गाडी भइहाल्यो। मलाई रमाइलो लाग्यो यो ठाउँहरू चाहिँ। फेरि अर्को नेक्स्ट टाइम आउने बाटो गर्दै अब हामी चाहिँ फर्किने यहाँको अवस्था मान्छेहरू बस्नुहुन्छ। वान नाइट स्टे गरेर फेरि माथि बिहान मुक्तिनाथ दर्शनको लागि जानुहुन्छ। ब्याक यहीँ आएर यहाँनिर घुमघाम गरेर बस्नु चाहनेहरू बस्नुहुन्छ, बस्न नचाहनेहरू फेरि जोमसोम विमानस्थल गाइड है, नचाहनेहरू चाहिँ फेरि राख्नुहुन्छ यहाँ चाहिँ तल। यहाँ खासै केही घुम्ने ठाउँ त छैन, बस्ने वातावरण नै यस्तो। र हामी सिधै मार्फा भिलेज, मार्फा। यो चाहिँ गाउँ हो। यस्तो छ आजको दिनको लागेको छ। बादल पनि लागेको यहीँ नै हो त्यो चौरीको गाईको त्यो काँचो ब्लड खाने मेला भनेको। अब सोध्नु पर्ला क्या, खाइरहेको छ भने चाहिँ यस्तो गइदिन्छ होला। त्यही खाने त होइन, अब खानालाई चाहिँ समय लाग्छ। यहाँ सोध्नुपर्छ त्यो कता हो के हो भनेर। अब हामी चाहिँ सोध्ने प्रक्रियामै छौँ है। ल गाइस, यो चाहिँ जेरी फिल्मको जेरी गल्ली नै भनेर अहिले यसको नामाकरण भएको छ। Welcome to Marpha village भनेको छ है। जेरी गल्लीको लागि चाहिँ हामी गइरहेछौँ गाइस। यस्तो दुरुस्तै बनाएर राखिरहेछ, कस्तो रहेछ यहाँ हेर्नु पऱ्यो है गाइस। म पनि हेर्छु, ल तपाईँहरूलाई पनि सर्लक्क देखाउँछु है। जेरी गल्ली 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 जेरी गल्ली जरुरी सूचना। ल यो भित्रबाट हामी इन्टर गरिहाल्यौँ है गाइस। ल दामी, यहाँ आएर यस्तो नघुमी त अब फेरि तपाईँहरूलाई नदेखाइकन त फेरि यहाँ घुमेको भन्ने नै हुँदैन नि। टिपिकल ढुङ्गाको तपाईँको पुरा बिछाइ छाइ छ, कस्तो दामी छ त गाइस। ल गाइस, यो चाहिँ जेरी गल्ली जाने बाटो हो, यही होला है गाइस। ल दामी दामी, ल वाउ, ल जेरी गल्ली यस्तो रहेछ है गाइस। ल welcome to restaurant रहेछ यो यहाँ। ल यो हो है गाइस जेरी गल्ली। ल यहाँ चाहिँ अनेक थरी सबै थोक पाउने रहेछ। कन्स्ट्रक्सन काम पनि बन्दै रहेछ, बिल्डिङ पनि बन्दै रहेछ गाइस। ल ओइ paradise guest house, good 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 good. Jerry Galli guys, wow. ल गाइस, ल यहाँ सबै पाउने रहेछ सामानहरूदेखि लिएर। ल त्यो चौरीको पिक्चर। ल दिदीले कोदालो बोकेर कहाँ हिँड्नु भयो यार? ल यहाँ घुम्ने ठाउँ रहेछ गाइस यार, होइन जे जस्तो भए पनि रमाइलो रहेछ गाइस। अझै कति रहेछ, वा कति लामो रहेछ गाइस यार। यहाँ खिच्दैछन्। ल गाइस, यो चाहिँ जेरी टप फिल्मको।
गल्ली यही हो,
हँ
गल्ली
गल्ली यही हो, लठारी लठारी ल पर्ने है हो।
हो।
ल जा त।
त्यो जाने हो, त्यो ड्रेस लाएर हो। अनि झ्याउमा धेरै मान्छे लाउँदै ढिला।
ल यहाँबाट चाहिँ उता फेरि रोड निस्किने होला।
अब यहाँ उता रोड निस्किन्छ।
अच्छा अच्छा, दामी रहेछ होइन?
त्यहाँ फोटो खिचेको
फर्केर जाउँ यही बाटो।
यो त मिल्दैन होला।
हो र, वान हो। राम्रो चाहिँ राम्रो रहेछ होइन?
भिडियो खिच्यो होइन?
हँ अँ खिच्यो।
भिडियो खिचेको छैन? खिच्यो त भयो।
यसले त फाइट हाल्न आएको छ त यो त गदाले।
के कपडा लगाएर खिच्नु मन छ?
त्यस्तो त अब टाइम लाग्छ होला, जाउँ न त खिचौँ एकचोटि।
टाइम त लाग्छ नि। कति बज्यो?
12।
12?
अँ
ए 12:30 हुँदैछ।
कि ज्याकेट उतारेर जाने हो? आइया भाइ गरी भइसक्यो। हेलो ल गाइस, यो चाहिँ जेरी गल्ली हो। जेरी गल्ली र अर्को के फिल्मको गल्ली भन्ने। ल हामी चाहिँ यहाँ फोटोसोटो खिचियो, तर एकदम सर्ट टाइम लिएर चाहिँ फोटो खिच्यो। यहाँ गल्लीको नाम पनि रहेछ, 8, 9, 10 यसो मार्किङ गरेर रहेछ गाइस। ल यस्तो छ, दामी रहेछ। मलाई चाहिँ रमाइलो लाग्यो, राम्रो लाग्यो है यो गल्लीहरू। कबड्डी गल्ली, जेरी गल्ली सबै मेन्सन नै गरेको रहेछ है गाइस। ल गाइस, यहाँ चाहिँ ल तपाईँलाई सर्लक्कै देखाउँछु, के देखाउँछु, कबड्डी गल्ली है। यहीँ यो फिल्महरू सुटिङ भएको स्थान भइहाल्यो
ब्रदर कसैले के लाने होइन? बियरहरू छ, चाइनाको टिबेटको बियरहरू छ, कफी छ।
हो। यस्तो छ। ल बोलाउँदा नि सुन्दैन के हुन्छ होला।
यो बाटो फर्किँदा हुन्छ क्या है?
ल यहाँ चाहिँ अब टाइम भएको भयो हामी हेर्नु गाइस। ल यहाँको पानी चाहिँ यस्तो लेदोवाला पानी छ गाइस। ल हेरिहाल्नु, यो चाहिँ पानी हो, नरम मजाले बगेको छ। यो चाहिँ स्याउ रहेछ। अब स्याउ फल्ने बेलामा आयो भने त फेरि ट्याप्पै टिपेर खान मिल्ने रहेछ गाइस है। अब स्याउ अहिले नै फल्ने बेला भएको छैन, सानो सानो बिहा छ, फुल्ने बेला भएको रहेछ। देखो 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 कति प्याप्पी मल के बोल्नु भएको, मल पकाउनु भएको छैन। ल हामी चाहिँ यहाँ पार्किङ गरेर गएको गाइस। अब यही गल्ली पनि फर्किनु मिल्ने रहेछ। अब हामी यहीँदेखि फर्किन्छौँ। यस्तो छ गाइस। यहाँ भित्ता भित्तामा पनि के के बनाएको छ गाइस। ल यस्तो छ यहाँको। ओहो ल गाइस, अब हामी चाहिँ यहाँदेखि हिँड्छौँ।
ल।
के उठ्ने भने? ए गाइस, अब हामी रुप्चे आइपुग्न लाग्यो। हेरिहाल्नु रुप्चेको बाटो यस्तो छ। फर्किरहेको बाटो अब कति किलोमिटर होला गाइस है। राम्रै भिड रहेछ, डेन्जर भिड रहेछ गाइस है। ल ल ल ल, What a nature यार, यस्तो खालको छ त। यस्तो पहाडहरू हो यार। हेर्नु गाइस। यही हो झर्ना
Star falls into the sky.
झर्ना।
End of time, I can see the deadline. I swear perfectly. Is this really the end? Just like a stranger, so far away from me. You said you were waiting for me,
डल्लै बालुवाको भाइ ए
Baby, don't be sorry for me. But it's just perfect story. You said you were waiting for me,
ल गाइस, यस्तै छ बाटो चाहिँ।
Baby, don't be sorry for me.
मलाई
But it's just perfect story.
त झर्ना नभएको आउँथ्यो भाइ। म आउँदा पनि देखिएकै हो हुन त।
You said you're running for me, but I'm much faster. Baby, don't be sorry for me, but it's just perfect story.
ल हामी तातो पानी आइपुगिसकेको छ।
You said you're running for me, but I'm much faster.
ल तातो पानी परिसक्यो, परिलाको कार्यालय पुग्दैछ।
Baby, don't be sorry for me, but it's just perfect story.
ल यस्तो छ है गाइस आज तातो पानीको होटल नेचुरल स्प्रिङहरू त्यहीँ छ। यस्तो छ है। ल कालीगण्डकी मजाले उछकिरहेछ। हामी तातो पानी क्रस भए है गाइस। अब बेनी आएर भेटौँला है गाइस। यो सबै अब क्याप्चर गरिरहनु बाटै हो, यो नर्मल थाहा छँदैछ गाइस है। मजाले तल नदी बगेछ गाइस है। यो भित्रको दृश्य चाहिँ यस्तो छन्, मान्छेहरू आवत जावत छ अझै पनि। ल गाइस रमाइलो छ तातो पानीको दृश्य हो है गाइसहरू। ल तातो पानी तातो पानी।
भिडियो खिच्ने? तिमीले त खिचिरहेको छ त।
भिडियो। सनसेट हुन लागेको छ।